नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज सेक्टरहरू एनालाइसिस गर्ने क्रममा हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्दैछु। डिटेलमा यसको एनालाइसिस गर्दैछौँ। के छ अब हाइड्रो पावर सेक्टरमा कस्तो खालको चामिङ होला, आगामी हप्ता के होला हाइड्रो पावर सेक्टर, त्यसको बारेमा डिटेलमा एनालाइसिस गर्नेछौँ र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई दिने नै छौँ। भिडियो अन्तिमसम्म रहनुहोला र फर्दर तपाईहरुको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने यो भिडियोको तल कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा हामी त्यसलाई पनि रिप्लाई गर्ने प्रयास गर्नेछौँ र यो भिडियोलाई सधैँजसो तपाईहरुले एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला, न कि कुनै स्टक बाई र सेलको लागि है त। अब ओभरअलमा अस्तिको हेर्नुहुन्छ भने बिहिबार के भएको थियो, बिहिबार हेर्नुहुन्छ भने मार्केट 27 अङ्कले बढ्दाखेरि हाइड्रो पावरमा पनि राम्रो चामिङ देखिएको थियो। जस्तो हाइड्रो पावर हेर्नुहुन्छ भने लगभग हाइड्रो पावर इन्डेक्स मात्रै 1.66%ले चाहिँ बढेको थियो र हाइड्रो बढ्दाखेरि लगभग 81वटा हाइड्रोहरू इन्क्रिज भएको थिए, बढेका थिए र 16वटा हाइड्रोहरूमा चाहिँ गिरावट देखिन्थ्यो। अब बढेका हाइड्रोहरू कस्तो बढेको थियो त्यसलाई एकचोटि वाच गरौँ है त। अब बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पर्सेन्टेजमा हेर्नुहुन्छ भने लगभग 3-4वटा हाइड्रो त सर्किट लेभलमै कारोबार भएर छ, जस्तै एसएमएच, एमइएल, रिडी, केकेएससी अनि जिएचएल है। यिनीहरू त 9% भन्दा माथि लगभग 10%कै रेन्जमा चाहिँ यिनीहरूमा चारवटा हाइड्रोले त अलमोस्ट सर्किट लेभलमै कारोबार भएको थियो। र सबैभन्दा धेरै टर्नओभर आएको कम्पनी कुन छ त भन्दाखेरि युएनएचपिएल, जुन 11,46,555 किता एकै दिनमा कारोबार भएको छ। त्यस्तै अर्को रिडीमा पनि तपाईँको 8,94,000 किता, एसएचएलमा पनि 8 लाख समथिङ होइन, 8-9 लाख किता कारोबार हुने कम्पनीहरू त तपाईँको धेरै नै देख्नुहुन्छ, जो तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ। अब यिनीहरूको प्राइसको रेन्ज पनि हेर्नुहुन्छ भने यी लगभग अलिकति सस्तो खालको हाइड्रोहरू चाहिँ अलिकति बढी देखिन्छ, जस्तै एसएचएचएल भयो होइन, अनि तपाईँको एसडिएचपिसी भयो, अपी एकेपिएल भयो, लगभग 300 भन्दा मुनिको हाइड्रोहरू पनि एकदमै राम्रो चलेको देखिएको छ र तिनीहरूमा भोल्युम पनि धेरै आएको छ। किन भन्दाखेरि सस्तो हाइड्रोहरू लगानीकर्ताहरूले धेरै किता किन्ने, तर धेरै किता किन्दाखेरि चाहिँ एकुमुलेसन चाहिँ धेरै भइराखेको देखिन्छ सस्तोहरूको हाइड्रोहरूमा है। र अब हामीले यहाँ हेर्दाखेरि के, अब हाइड्रोमा हेर्नुहुन्छ भने एउटा प्याटर्न हेर्नुहुन्छ भने बिस्तारै यहाँबाट चाहिँ यो रेजिस्टेन्स लाइन ब्रेक गरेर एउटा करेक्सन दिएर माथि गएको छ। र हाइड्रोमा बेसिकली हामीले हेर्ने भनेको भोल्युम्स हो। भोल्युम्स हेर्नुहुन्छ भने एभरेजभन्दा माथि आएको छ। एभरेज भोल्युम कतिमा थियो भन्दा लगभग 4.6 बिलियनमा थियो। अहिले हाइड्रोको भोल्युम्स कति आएको छ, 6.5 बिलियन्सको भोल्युम आएको छ। लगभग 6.5 अर्बको भोल्युम हाइड्रोले मात्रै ल्याएको छ। फेरि ओभरअल नेप्सेको भोल्युम कति थियो त हाम्रो भन्दाखेरि लगभग तपाईँले हेर्नुहुन्छ भने नेप्सेको भोल्युम हेर्नुहुन्छ भने तपाईँले कति छ, 11.5 अर्बको कारोबार हुँदाखेरि 6.5 अर्बको भोल्युम चाहिँ हाइड्रो पावरले ल्याएको छ। लगभग अलमोस्ट 50% भन्दा माथिको भोल्युम चाहिँ हाइड्रोले मात्रै ल्याएको छ। त्यत्तिकै भोल्युम्स त आएको छैन, त्यही भएर स्मार्ट मनी प्लेयरहरू चाहिँ अलिकति हाइड्रो पावरतिर चाहिँ देखिराखेका छन्। हाइड्रो पावर अहिले सदाबहार जस्तै भएको छ, बेला बेलामा करेक्सन आए पनि ओभरअलमा धेरै जसो चाहिँ हाइड्रो पावर चाहिँ चलिराखेको छ है अहिलेको करेन्ट सिनारियो हेर्दाखेरि। र बिहिबार पनि हेर्नुहुन्छ भने एउटा बुलिस क्यान्डल बनेको छ होइन, लगभग 1.66%ले हाइड्रो पावर चाहिँ बढेर गएको छ। अब हेरौँ टेक्निकल रूपमा यसको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि अहिले 20, 50, 200 दिनको मुभिङ एभरेजबाट माथि छ। लगभग यो 200 दिनको एमएलाई चाहिँ फेरि एकचोटि अलमोस्ट सपोर्ट बनाउन लाग्यो, त्यहाँभन्दा माथितिर गएको छ। भनेपछि यसले पक्कै पनि एउटा राम्रो पोजिटिभ खालको सङ्केत चाहिँ दिएको छ। ट्रेन्ड चाहिँ राम्रो देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अलमोस्ट करेक्सन आउँदा मिडल ब्यान्डसम्म पनि नआई त्यहीभन्दा माथिबाटै फर्किएको छ भनेपछि स्ट्रङ मोमेन्टम छ भनेर यसमा बुझ्न सकिन्छ। र अहिले अब हेर्नुहुन्छ भने रिसेन्टली टार्गेट पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 3560तिरको टार्गेट चाहिँ तपाईँले हाइड्रो पावरमा सर्ट टर्मको लागि पनि राख्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डकै साइडतिर चाहिँ देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै पीलाई सपोर्ट बनाएर होइन, पिभोटको पीलाई सपोर्ट बनाएर माथि गएको छ। अबको टार्गेट भनेको यहाँ माथितिरको हामी टार्गेटहरू चाहिँ सेट गर्न सक्छौँ है। र अब हेर्नुहुन्छ भने त्यसको आरएसआईको लेभल हेर्नुहुन्छ भने ठ्याक्कै डेली बेसिसमा आरएसआई 64मा छ, 64को रेन्जमा छ भनेपछि डेली बेसिसमा हाइड्रो पावर सेक्टर बुलिस सेन्टिमेन्टमा छ भनेर बुझ्न सकिन्छ। 60 ओभर भइसकेको छ। अब त्यस्तै अरू इन्डिकेटर पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट अब जस्तै म्याकडीमा पनि के दियो त भन्दाखेरि तपाईँको यहाँनिर सेल दिन्छ कि जस्तो दिएको थियो, फेरि पुल ब्याक दियो। यो पुल ब्याक चाहिँ झन् स्ट्रङ मानिन्छ है, टेक्निकलमा पुल ब्याक चाहिँ स्ट्रङ मानिन्छ। यहीँबाट पुल ब्याक दिन खोज्यो भनेपछि यसले पनि स्ट्रङ खालको मोमेन्टम चाहिँ हाइड्रो पावरमा देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ। र यसैलाई अलिकति विकलीमा पनि हेरौँ, अलि लङ्गर टाइम फ्रेममा के छ त यसको अवस्था, यसलाई हेरौँ है त। विकली बेसिसमा हेरौँ। अब विकली बेसिसमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड एकदमै राम्रो छ, हायर हाईकै ट्रेन्डमा छ होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो। र यो लास्ट विक पनि तपाईँको के बनायो त भन्दा एउटा ह्यामर क्यान्डल बनाएको छ, भनेको लोवर प्राइसलाई रिजेक्सन गरेर माथितिर गएको छ, भनेपछि यसले राम्रो सङ्केत चाहिँ दिएको छ। हाइड्रो पावरमा एउटा बुलिस सेन्टिमेन्ट चाहिँ देखाएको छ। र तपाईँको विकली आरएसआई पनि हेर्नुहुन्छ भने लगभग विकली आरएसआई पनि माथि नै छ, 58 को जोनमातिर छ, भनेपछि लगभग 50, 55, 60 को भन्दा माथि हामी बुलिस हौँ। डेली बेसिसमा 60 क्रस गरिरहेको छ, विकलीमा पनि 58मा छ, भनेपछि आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र विकली म्याकडीले चाहिँ हामीलाई पहिला नै बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि समग्रमा भन्नुपर्दा हाइड्रो पावरमा चाहिँ एउटा बुलिस माहौल छ, बुलिस सेन्टिमेन्ट छ है, यसमा चाहिँ कुनै पनि डाउट छैन। अब अर्को एनालाइसिस तपाईँलाई यहाँ देखाउनु पर्दा जस्तै अहिले के भइरहेको छ त भन्दाखेरि यो च्यानललाई ओभरअलमा हेर्नुहुन्छ भने एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि बनाएको छ होइन। अब यो कप एन्ड ह्यान्डल प्याटर्नको यो रेन्जलाई रेजिस्टेन्स जुन अहिले यसले 2630लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ यो कप एन्ड ह्यान्डल प्याटर्नको एउटा ब्रेकआउट पनि हुन्छ, यो एउटा बुलिस प्याटर्न पनि हो होइन। यसले चाहिँ एकदमै राम्रो बुल ट्रेन्डमा जान सक्छ भन्ने सङ्केत गर्छ, जुन तपाईँहरूलाई यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले बताइराखेका थियौँ। भनेपछि ओभरअलमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाइड्रो पावरमा राम्रो खालको चार्मिङ छ, तर तपाईँले हाइड्रो पावरमा स्टक सेलेक्सन चाहिँ राम्रोसँग गर्नु पर्यो है। स्टक सेलेक्सन कसरी गर्दा राम्रो हुन्छ भन्दा धेरै हाई प्राइसको पनि होइन, धेरै बढेर टप लगाइसकेको, धेरै दिन सर्किट लगाएर माथि गएको हाइड्रोहरूमा पनि होइन, त्यस्तोमा नजम्मिनुहोस्, त्यस्तोमा फस्ने चान्स बढी हुन्छ। तपाईँहरूले अलिकति प्राइसको रेन्जले पनि 300 भन्दा तलतिरको हाइड्रोहरू र धेरै नबढेको तर बढ्ने पोटेन्सियल भएको भर्खरै ब्रेकआउटतिर दिएका हाइड्रोहरूलाई चाहिँ तपाईँले अलिकति आफ्नो वाच लिस्टमा राख्दा राम्रो हुन्छ। त्यस्तो हाइड्रोहरूलाई वाच लिस्ट राख्दा तपाईँलाई राम्रो हुनसक्छ। र ओभरअलमा अब यहाँबाट हेर्नुहुन्छ भने अब हाइड्रोमा हेर्नुहुन्छ भने एउटा फिबोनाची तानेर पनि यो टप बनाइसकेको थियो होइन। यो टपबाट तपाईँले हेर्नुहुन्छ भने अहिले कतिको जोनमा छौँ हामी भन्दा ठ्याक्कै 50% रिकभरी गरेको छ होइन। जहाँबाट यो घटेको थियो नि लगभग 4000को रेन्जमा इन्डेक्स पुगेको थियो हाइड्रोको, त्यहाँबाट करेक्सन आउँदा अहिले 50% रिकभर बल्ल गरेको छ होइन। भनेपछि अझै पनि हामी किन्ने चान्सहरू एकदमै धेरै छ होइन। अब यहाँबाट अब बढ्दै जाँदा लगभग 3660तिर एउटा रेजिस्टेन्स लिएला, त्यस पछाडि 3800 अनि बल्ल हामी 4000को रेन्जतिरको टार्गेट चाहिँ हेर्न सक्छौँ है, 4000तिरको टार्गेट चाहिँ हेर्न सक्छौँ। अब यहाँबाट यो प्राइस च्यानल अन्तर्गत तपाईँले हेर्नुहुन्छ भने पनि यहाँबाट यसरी हेर्नुहुन्छ भने पनि यो प्राइस च्यानल अन्तर्गत हेर्दाखेरि पनि के छ त भन्दा यो प्राइस च्यानल अन्तर्गत अहिले यो चलिराखेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो प्राइस च्यानल अन्तर्गत चलेको छ होइन। यहाँबाट हायर हाई हायर लोमै छ हाइड्रो पावर होइन। यहाँबाट हाई बनायो, हल्का लो आयो, अनि यहाँ गयो लो बनायो, हाई बनायो, फेरि यहाँबाट हल्का लो लिएर अनि माथितिर जाँदैछ। अब यसरी गएर यसलाई नै ब्रेक गरेर गयो भने फेरि त्यहाँनिर अर्को प्याटर्न पनि एउटा inverted head and shoulder pattern पनि बन्न सक्छ। त्यो बनिदियो भने त्यो झन् एकदमै राम्रो बुलिस प्याटर्न हुनसक्छ होइन। त्यसकारण तत्कालको रेजिस्टेन्स पनि हामी 3700 3700को रेन्जलाई चाहिँ राख्न सक्छौँ। भनेपछि एउटा हायर हाईको ट्रेन्डमा चलेको कारणले गर्दा यसलाई चाहिँ हामी बुलिस ट्रेन्ड चाहिँ मान्न सक्छौँ है। हाइड्रो पावरमा राम्रो बुल ट्रेन्ड चाहिँ छ। तपाईँहरूसँग पनि हाइड्रोको स्टकहरू छ भने एकदमै धेरै बढेको हाइड्रो छ भने त कसै कसैमा प्रफिट बुक गर्न सक्नुहुन्छ होइन। नत्र चाहिँ ओभरअलमा हाइड्रोलाई चाहिँ अहिले वेट नै गर्ने र अलिकति करेक्सनलाई चाहिँ थप्दै जाने हो, एकुमुलेसन गर्दै जाने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है त। र भोलिको दिनमा कुन स्टकको कुन सेक्टरको एनालाइसिस गर्दा तपाईँहरूलाई राम्रो लाग्छ त्यो सेक्टरको पनि कमेन्ट्स गर्नुहोला, त्यसको बारेमा डिटेलमा म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, सबैजना साथीहरूको म कमेन्ट रिप्लाई गर्ने प्रयास गर्नेछु है। भीम गोदारजीले बिएचसिएल भन्नुभएको छ है, बिएचसिएल। र अर्को एउटा जानकारी म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा ठिक्क आज बेलुकाबाट स्टार्ट हुने क्लास चाहिँ तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मार्केट पनि फर्केको बेलामा यही बेलामा तपाईँले अलिकति राम्रो गर्न चाहनुहुन्छ, हामीसँग पर्सनल ग्रुपहरूमा रहन चाहनुहुन्छ, आफूले पनि सिक्दै भने तपाईँहरू यसमा आएर हामीलाई डाइरेक्टली मेसेज गर्नुहोला फर्दर इन्फर्मेसनको लागि है त। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने के छ त भन्दा विकास हाइड्रोको बारेमा सोध्नु भएको थियो एकजना साथीले होइन। अब विकास हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एउटा करेक्सन चाहिँ आएको छ। यो 600को रेन्जमा एकदमै राम्रो सपोर्ट एरिया हो यो, अहिले 609मा छ। यो रेन्जसम्म चाहिँ तपाईँहरू नआत्तिनु होला है। अब घटे पनि यो 600को रेन्ज क्लोजिङ बेसिसमा 600भन्दा तल आयो भने अलिकति आफ्नो रिस्क म्यानेज गर्नुहोस्, स्टप लसको साइडबाट हेर्नुहोस् होइन। त्योभन्दा माथिसम्म वेट गरेर अबको टार्गेट 675 हुँदै 715तिरको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को एकेपिएल पनि भन्नुभएको छ। अब एकेपिएलमा पनि बिस्तारै मुभ चाहिँ राम्रै आएको छ, युटर्न हानेको छ यसले पनि होइन। लगभग लगभग यसमा पनि अलमोस्ट हाइड्रोमा जस्तै एउटा कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ सिम्टम चाहिँ देखिएको छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै एउटा कप बनायो, अब यहाँनिर चाहिँ एउटा ह्यान्डल बनाउन खोजिराखेको छ होइन। तपाईँले हेर्नुहुन्छ भने यो ह्यान्डलबाट ब्रेक गरेर जान्छ भने यसमा पनि राम्रो प्याटर्न बनिराखेको छ, तपाईँले होल्डै गर्दा राम्रो हुन्छ। 300 प्लसको टार्गेट चाहिँ तपाईँले एकेपिएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले प्रभु ब्याङ्क भन्नुभएको छ, प्रभु हेरौँ है त। अब प्रभु ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने 187को रेन्जमा छ। प्रभु ब्याङ्कमा खासै सामिङ चाहिँ छैन होइन, किनभने यसमा विभिन्न ब्याड न्युजहरूले गर्दा पनि यसलाई अलि इम्प्याक्ट गरेको छ। अब अलिअलि बढ्छ भने फर्स्ट टार्गेट भनेको 200 र त्यस पछाडिको टार्गेट भनेको 215तिरको तपाईँले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले सोध्नु भएको छ, युवराजीले रिडी भन्नुभएको छ है। रिडीको हेरौँ है त। अब रिडीमा पनि अस्ति त लगभग सर्किट लेभलमा कारोबार भयो विथ भोल्युम सहितको कारोबार भएको छ। अहिले 263को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने अबको रेजिस्टेन्स जोन भनेको तपाईँले लगभग 200, फर्स्ट टार्गेट भनेको 275 र सेकेन्ड टार्गेट भनेको अलमोस्ट 300सम्मको टार्गेट चाहिँ रिडीमा तपाईँले राख्न सक्नुहुन्छ। एचआइडिसिएलको टार्गेट भन्नुभएको छ है। अब एचआइडिसिएलमा हेर्नुहुन्छ भने के छ त, एचआइडिसिएलमा पनि अहिले 263को रेन्जमा छ, खासै मुभ आएको छैन। बिस्तारै यसमा मुभ आयो भने अबको टार्गेट भनेको 280 फर्स्ट र सेकेन्ड टार्गेट 300को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सोनाले डुबायो सर भन्नुभएको छ एकजना साथीले, सोना हेरौँ है त। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु है। अब सोनाको बारेमा हेर्दैछु म। सोना अहिले हेर्नुहुन्छ भने बिस्तारै मुभ चाहिँ दिन खोज्दैछ, 437को रेन्जमा छ। अब फर्स्ट टार्गेट एकदमै सर्ट टर्म टार्गेट पनि 460 र सेकेन्ड टार्गेट भनेको 480लाई चाहिँ तपाईँले सोनालाई हेर्न सक्नुहुन्छ है। एमडिबी भन्नुभएको छ है, एमडिबी भन्नुभएको छ, एमडिबी। ल, एमडिबीमा पनि बिस्तारै यसले आफ्नो करेक्सन पुरा गरेर यो सपोर्टबाट माथि जान खोजेको छ। अब सन्डेको दिनमा योभन्दा माथि है, 640भन्दा माथि नै बस्यो भने नेक्स्ट टार्गेट भनेको तपाईँको 680 हुँदै 700तिरको टार्गेट राख्न सकिन्छ है। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा बिस्तारै ट्रेन्ड ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने एकदम बुलिस ट्रेन्डमा हायर हाईमै छ। अब नजिकै यसको रेजिस्टेन्स जोन पनि आउँदैछ, जुन 440को एरियालाई चाहिँ तपाईँले एउटा रेजिस्टेन्स जोन अथवा सेलिङ टार्गेटको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। अर्को साथीले नमस्कार सर, एमबिजेसीको सेल टार्गेट भन्नुभएको छ। एमबिजेसी हिजो कमेन्ट गर्ने सबैजना साथीहरूको मैले एनालाइसिस गर्दैछु, तपाईँहरू अन्तिमसम्म रहनुहोला है। अब एमबिजेसीमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति पुलब्याक त दिएको छ होइन, धेरै समय यो साइडवेजमा बस्यो होइन, साइडवेज बस्यो, त्यहाँबाट चाहिँ अलिकति बढ्न खोज्दैछ। अब यहाँबाट बढ्यो भने फर्स्ट रेजिस्टेन्स भनेको यसको 300 र सेकेन्ड टार्गेट भनेको 315सम्मको तपाईँले टार्गेट एमबिजेसीमा राख्न सक्नुहुन्छ है। एसएनएलआई भन्नुभएको छ, एसएनएलआई है। अब एसएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 467को रेन्जमा छ एसएनएलआई होइन।
अलमोस्ट यसले यहाँबाट डबल बटम बनाउँछ कि जस्तो देखिएको छ होइन। यहाँ गयो, लगभग यही रेन्जबाट यो फर्कियो भने चाहिँ फेरि पनि यसको टार्गेट गयो भने 500 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर्ट टर्ममा पनि 480 र सेकेन्ड टार्गेट 500तिरको राख्न सक्नुहुन्छ एसएनएल है त। सिएचएल भन्नुभएको छ, सिएचएल हेरौँ है त। अब सिएचएलमा पनि अस्ति एकदमै भोल्युमसहित राम्रो कारोबार भएर चाहिँ एकदम हाइएस्ट भोल्युममा विथ बुलिस क्यान्डल बनेको रहेछ होइन। फर्स्ट टार्गेट भनेको 310 र सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 330को चाहिँ सेकेन्ड टार्गेट चाहिँ तपाईँले सर्ट टर्ममा पनि राख्न सक्नुहुन्छ है। नबिल ब्याङ्क भनिदिनु भन्नुभएको छ, नबिल। अब नबिलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग 498 99 यस्तै यस्तै रेन्जमा छ। यो रेन्जमा तपाईँले मिड टर्म लङ टर्मको लागि किन्ने हो भने नबिल ब्याङ्क ठिक छ यो जोनमा है। सर्ट टर्मको लागि मुभ नभए पनि मिड टर्म लङ टर्मको लागि लिएर राख्नुहुन्छ भने राम्रै हुन्छ है। ल, इडिबिएल भन्नुभएको छ अर्को साथीले, इडिबिएल। ल, अब इडिबिएल पनि अहिले ओभरअलमा साइडवेज छ होइन, 599को रेन्जमा छ। अबको टार्गेट भनेको 660तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचपिएल भन्नुभएको छ अर्को साथीले, बिएचपिएल। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको कमेन्टको रिप्लाई म दिन्छु। बिएचपिएलमा अहिले त्यस्तो ट्रेन्ड छैन है। अब बढेको बेलालाई एउटा सेल अपर्च्युनिटी तपाईँले लिँदा राम्रो हुनसक्छ। अबको तत्कालको टार्गेट भनेको 600 र सेकेन्ड टार्गेट भनेको लगभग 630सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। हाथोइ टार्गेट सर भन्नुभएको छ है, हाथोइ। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। हाथोइ अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है साथीहरू। कहिलेकाहीँ चाहिँ यो चार्टमा चाहिँ अलिकति प्रब्लम आउँछ क्या। म खोल्दैछु है साथीहरू, नआत्तिनु। तपाईँहरूले पनि स्टकको कमेन्ट सेक्सनमा मेन्सन गर्दै जानु होला, हामी बिस्तारै त्यसको बारेमा पनि बताउँदै जानेछौँ। हामी अहिले यो हाथोइको हेर्न खोज्दै चाहिँ हाथोइ इन्भेस्टमेन्टको है। अब हाथोइमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हेर्नुहोस् है त। अब हेर्नुहोस् है त, अब हाथोइमा अहिले हेर्नुहुन्छ भने के छ, निकै लो प्राइसतिरै छ, सपोर्टमा छ होइन, 918को रेन्जमा छ। अलिअलि तपाईँहरूले एकुमुलेसन गर्ने हो भने यो रेन्ज चाहिँ राम्रै हुन्छ है। मिड टर्म लङ टर्मको लागि हाथोइ चाहिँ राम्रै हुनसक्छ है। र तपाईँको तत्कालको सेलिङ टार्गेट पनि लगभग 950को फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। जोशीको भन्नुभएको छ, जोशी है, जोशी हेरौँ है त। अब जोशी हेर्नुहुन्छ भने 305मा छ अहिले जोशी, बिस्तारै बढ्छ भने 320को फर्स्ट सेलिङ टार्गेट तपाईँले जोशीमा राख्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much sir, नमस्कार, एसएचइएल भन्नुभएको छ है। अब एसएचइएलमा पनि बिस्तारै यहाँनिर सपोर्ट लगभग 285तिर सपोर्ट थियो, यसलाई ब्रेक गरेको छ। फर्स्ट एकदमै सर्ट टर्म टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 315को तपाईँले यो एसएचइएलमा राख्न सक्नुहुन्छ है। गुरुदर्शन एसएआइएलको एनालाइसिस भन्नुभएको छ दिलीप लामाजीले, एसएआइएल। अब श्रीनगर एग्रिटेकमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले 1499को रेन्जमा छ, माथिल्लो जोनमै छ। तपाईँले स्टप लस यो लगभग 1340-50भन्दा तल नआउँदासम्म तपाईँले वेटै गर्ने हो।
अब सर्ट टर्म टार्गेट पनि 1600 र त्यस पछाडि पनि गयो भने त 1760-70सम्मको टार्गेट राख्न सकिन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो है। एलइसी हेरौँ है त। अब एलइसीमा पनि हेर्नुहुन्छ भने अहिले कति छ, 218मा छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट सर्ट टर्म टार्गेट 230 र सेकेन्ड टार्गेट 240सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर अपीको टार्गेट भनिदिनु सर भन्नुभएको छ, अपी है। अब अपीमा पनि राम्रै छ माहौल, बिस्तारै अपट्रेन्डमै छ। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको 315 र त्यसलाई पनि ब्रेक गरेर गयो भने 330सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। हाइड्रोको बारेमा भनिदिनु भन्नुभएको छ, मैले भनिसकेँ तपाईँकै कमेन्टको। सिएलआईको टार्गेट सर भन्नुभएको छ, सिएलआई है। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 773को रेन्जमा छ सिएलआई होइन। अब सर्ट टर्म टार्गेट पनि 790 र सेकेन्ड टार्गेट सरी 490, फर्स्ट सेलिङ टार्गेट भनेको 490 र सेकेन्ड टार्गेट भनेको 520तिरको सिएलआईमा राख्न सक्नुहुन्छ है। ओएमपिएल भन्नुभएको छ, ओएमपिएल। अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1408को रेन्जमा छ, लगभग सपोर्ट एरियातिरै छ। अब यहाँबाट बढ्यो भने तपाईँको लगभग first target short term target भनेको 1480 र सेकेन्ड टार्गेट भनेको 1590सम्मको टार्गेट चाहिँ तपाईँले ओएमपिएलमा राख्न सक्नुहुन्छ है। कपनबाट विष्णु एमएचएल टार्गेट सर भन्नुभएको छ विष्णुजीले, एमएचएल हेरौँ है त। अब एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 525को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 555सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एमएचएलमा। नमस्कार सर, बिएचडिसीको बारेमा भन्नुभएको छ, बिएचडिसी है। अब बिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 497को रेन्जमा छ बिएचडिसी। अलिअलि बढेको बेलालाई सेल अपर्च्युनिटी तपाईँले लिने हो भने लगभग 520को फर्स्ट टार्गेट र त्यस पछाडि सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 565तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर सिबिबिएल र एसकेबिबिएल बाई टार्गेट भनिदिनु, लङ टर्मको लागि दुईटामा कुन राम्रो भन्नुभएको छ। यो दुईटामा राम्रो भन्नुहुन्छ भने त लङ टर्मको लागि त तपाईँले सिबिबिएल अझ बेस्ट हुनसक्छ, फन्डामेन्टली स्ट्रङ राम्रो कम्पनी है। र अहिलेको रेन्ज ठिकै पनि छ सिबिबिएलको। What about BFC भन्नुभएको छ है, बिएफसी। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु है साथीहरू फटाफट, र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला तपाईँहरूले। बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 482मा छ। अब तत्कालको टार्गेट पनि 520 र सेकेन्ड टार्गेट भनेको 560 हो। सर्ट टर्म टार्गेट तपाईँले 520लाई हेर्दा ठिक होला है। युएचडब्लुए को बाइसेल टार्गेट भन्नुभएको छ, युएचडब्लुए है। अब युएचडब्लुएमा पनि ट्रेन्ड राम्रै छ, लगभग 600सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले 600 अराउन्डको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है युएचडब्लुएमा। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाउँ है साथीहरू। क्लासको लागि के छ भन्नुभएको छ, त्यसको लागि फेसबुकमा मेसेज गर्नुहोस् है साथीहरू। ल अर्को साथीले मनोज केसीजीले एमइएल भन्नुभएको छ, एमइएल हेरौँ है त। अब एमइएलमा पनि हिजो सर्किट लागेको थियो होइन, लगभग सर्किट लेभलमा छ। अब अझै एक दुई सर्किट लाग्छ भने लगभग 325-30सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बन्दीपुरको भन्नुभएको छ, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि 1107मा छ बन्दीपुर। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1180 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ तपाईँको 1280-85तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। जेबिएलबीको सेल टार्गेट भन्नुभएको छ, जेबिएलबी है त, जेबिएलबी। अब जेबिएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1307को रेन्जमा छ जेबिएलबी होइन। तपाईँले एभरेज आउट गर्छु भन्नु भने ठिक छ होइन, अहिले नयाँ किन्नलाई अलिकति वेट गर्दा राम्रो। फर्स्ट सेलिङ टार्गेट भनेको 1375, सेकेन्ड टार्गेट भनेको 1430लाई तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला। टिटिएलको भनिदिनु सर भन्नुभएको छ, टिटिएल है। ट्रेड टावरमा पनि केही करेक्सन त छ, तर स्टिल अझै पनि तपाईँहरूले के हेर्नु पऱ्यो त भन्दा यो रेन्जसम्म चाहिँ वेटै गर्नु पऱ्यो है। टिटिएललाई लगभग 930सम्म चाहिँ तपाईँहरूले वेटै गर्नुहोस्। 930लाई ब्रेकडाउन नगर्दासम्म तपाईँ वेटै गर्नुहोस्। र अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 1040, सेकेन्ड टार्गेट भनेको 1100तिरको तपाईँले हेर्न सक्नुहुन्छ है। एचआरएल 850को बाई छ भन्नुभएको छ। एचआरएल 850को बाई छ भने ठिक छ, अहिले वेट गर्नुहोस्। तपाईँको फर्स्ट टार्गेट भनेको 930 र सेकेन्ड टार्गेट भनेको 980सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। हेलो सर, बुङ्गुल 741को बाई छ भन्नुभएको छ। बुङ्गल हाइड्रो है। अब बुङ्गल हाइड्रो तपाईँको कतिको 741को बाई छ भनेपछि तपाईँको टार्गेट भनेको 800 हो। अझै पनि तपाईँ वेट गर्नुहोस्, यो 690भन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्नुहोस्। त्योभन्दा तल आयो भने चाहिँ स्टप लस गरेर फेरि तल किन्दा पनि हुन्छ है। गुरु झापा इनर्जी भन्नुभएको छ। ल, अब झापा इनर्जी पनि ठिक छ, अहिले 1436को रेन्जमा छ, एउटा लो क्याप स्टक हो। तपाईँले यो रेन्जमा चाहिँ अहिले अलिअलि एभरेजिङ गरेर थप्दा राम्रो हुन्छ। 1400भन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ। र अब बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 1570 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 1700 प्लसको टार्गेट चाहिँ झापामा राख्न सकिन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्नुहोला। योगेन्द्र राईजीले पनि कमेन्ट्स गर्नुभएको छ, एनआरएन भन्नुभएको छ है, एनआरएन। अब एनआरएनमा पनि अहिले राम्रो ट्रेन्डमा गइराखेको छ है, ठ्याक्कै यसले छ। अबको सर्ट टर्म टार्गेट भनेको 1680, फर्स्ट टार्गेट भनेको 1680 र त्यसलाई पनि ब्रेक गर्छ भने 1740सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। केसरी ढकालजीले पनि नाइस एनालाइसिस भन्नुभएको छ। अर्को साथीले एमएनबिबिएल भन्नुभएको छ है, मुक्तिनाथ। अब मुक्तिनाथमा पनि ठिकै छ, निकै लो प्राइसमा छ, 369को रेन्जमा छ। फर्स्ट टार्गेट भने पनि तपाईँले 400सम्मको टार्गेट चाहिँ इजिली राख्न सक्नुहुन्छ, यो रेन्ज ठिकै छ है। अर्को साथीले लेख्नु भएको छ एनएमएलबिबिएल भन्नुभएको छ है, एनएमएलबिबिएल है, नेरुत लघुवित्त है। अब नेरुत लघुवित्तमा पनि हेर्नुहुन्छ भने अहिले लगभग यसको करेक्सनको फेजमै छ यो होइन। अब यसको सपोर्ट भनेको 625 हो, यसलाई ब्रेकडाउन नगर्दासम्म तपाईँ वेट गर्नुहोस्। ब्रेकडाउन गर्छ भने केही स्टप लस गरेर तलतिर किन्न पनि सक्नुहुन्छ। अदरवाइज तपाईँ बढेर गयो भने 660 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 690सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी अब तपाईँहरूलाई पनि फेरि म भन्न चाहन्छु, तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा यदि रहन चाहनुहुन्छ, धेरैजना साथीहरूले क्लासको बारेमा सोध्नु भएको छ, तपाईँले यसमा मलाई फेसबुकमा म्यासेज गर्नुहोला र बेलुका 8 बजे हाम्रो क्लास हुन्छ। तपाईँ पनि क्लास ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला।